मान्य रवि लामिछानेको नाममा 2 करोड कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेको देखिएकोले रकमबारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको। मान्य रवि लामिछाने प्रबन्ध निर्देशक हुनु अघि नै सञ्चालक समितिको बैठकमा सहभागी भई ब्याङ्क खाता खोल्ने र हस्ताक्षर गर्ने निर्णयमा संलग्न रहेको। मान्य रवि लामिछानेले निशुल्क सेयर पाएको दावी गरे तापनि उक्त सेयर लगानी गर्नको लागि सहकारीकै रकम प्रयोग गरेको। मान्य रवि लामिछानेले आधिकारिक रूपमा अलग भएको भनिएको मिति पश्चात पनि कम्पनीको सयौं चेकहरूमा निरन्तर रूपमा हस्ताक्षर गरिरहेको। मान्य रवि लामिछाने कर्मचारीको रूपमा मात्र नभई कम्पनीको सञ्चालनमा सारभूत प्रभाव पार्ने हैसियतमा रहेको अन्य कर्मचारीको बयानले समेत स्पष्ट पारेको। मान्य रवि लामिछानेले सुप्रिम सहकारीको रु 10 करोड 99 लाख गैर कानुनी रूपमा गोर्खा मिडियामा लगी संगठित अपराध गरेको दावी रहेको हो। मान्य रवि लामिछाने कम्पनी स्थापना भएको दिनदेखि नै 15% सेयर धनी रहेको र व्यवस्थापनमा सुरुदेखि नै संलग्न देखिएको। यो अहिले मैले पढेर सुनाएको कुरा चाहिँ यो मैले भनेको होइन, यो नेपालको सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चको फैसला जुन चाहिँ वेबसाइटमा छ त्यसलाई मैले पढेको।
तर गगनजी, तपाईँकै पार्टीभित्र यति धेरै सहकारी चाहिँ ठगहरू छन् हैन, तिनीहरूलाई पहिला तलाउने हो कि रविको पछि लाग्नुभन्दा हैन, रविको पछि लाग्नुभन्दा यिनीहरूलाई तलाउने हो कि? त्यति मात्रै नभइकन एउटाको जवाफ दिनु के तपाईँले एउटा कुराको, शेरबहादुरको घरमा जलेको पैसा कुन कुन सहकारीबाट ल्याएको पैसा हो के? किनकि सहकारी नठगिकन त त्यत्रो पैसा त पक्कै आउँदैन होला। कुन कुन सहकारीबाट ठगेको पैसा हो कि त्यो एआई नै हो? त्यति मात्रै जवाफ तपाईँले जनतालाई दिन सक्नुभयो भने तपाईँलाई विश्वासको मत देलान् जनताले, नत्र भने तपाईँका यस्ता भाषण 20 वर्षदेखि सुन्दै आएका हौँ। अब जनताले तपाईँका भाषणमा एक थोपो पनि विश्वास गर्नेवाला छैनन्। मत हाल्ने बेलामा चुपचाप घन्टी छाप्ने गर्नेछन् यसपालि मधेसमा पनि। हजुरले जति भ्रम छर्नु पर्ने थियो, जति चिच्याइ चिच्याइ बोल्नु पर्ने थियो बोलिसक्नुभयो। अब तपाईँको आवाज कुनै पनि जनताले सुन्नेवालै छैनन् के, किनकि झुटको खेती लामो समयसम्म कहिले नै टिक्दैन, समाप्त भइसक्यो। शेरबहादुरको घरको पैसा र यहाँ भएका लिस्टमा जति काङ्ग्रेस मुछेका छन् नि त्यो हेर्ने भने सबैभन्दा बढी सहकारी ठग त काङ्ग्रेसभित्रै छन् के। पहिला त्यहाँकालाई तलाउनु अनि बल्ल बाहिरतिर जानु होला तपाईँ।
हेर युवा नानी बाबु हो, हेर युवा दाजुभाइ हो, यो बुढा पार्टीहरू, बुढा तीन पार्टीका बुढाहरू छन् नि, यिनका पछि नलाओ, जिन्दगी बर्बाद नगर। जिन्दगी बर्बाद यिनले जितेर गयो भने फेरि तिमीहरूलाई गोली हान्ने मात्रै हो। नेपालको युवासित बिन्ती छ, जेनजी उमेरका युवा हो या 50 वर्षबाट मुनिका हाम्रो दाजुभाइ दिदीबहिनी छोराछोरीहरूलाई बिन्ती छ, यो बुढा तीन पार्टी एमाले काङ्ग्रेस माओवादीलाई भोट नहाल, तिमीहरूको जिन्दगी नर्क बनाइदिन्छन्। यो तीन पार्टीले जितो भने त्यहाँ अरू भुरे भारे चाहिँ नि यो सबै चाहिँ नि मिलेर सरकारमा गए भने फेरि गोली लाएर हाम्रो नेपालको युवा छोराछोरीलाई मार्छन्। बिन्ती छ, बेलैमाथि समय आएको छ, अझ 12-15 दिन समय छ। अब युवालाई साथ दिएर अगाडि बढ, तिमीहरूको भविष्यको उज्जवल भविष्यको कामना गर्दछु। युवाले चाहिँ नि यति लखेट्या छन्, यी पुरानाले यति लखेट्या छन्, किन लखेटेका हुन् भन्दा यिनीहरूले गल्ती धेरै गरेका छन्। यो काङ्ग्रेस एमाले माओवादीहरूले अपराध धन्दा धेरै गर्दाखेरि यो बालेन शाहलाई कहाँबाट खतम गर्ने हो, रविलाई कहाँबाट खतम गर्ने हो भनेर विभिन्न लालचना लगाएर अब त प्रचार प्रचारमा हिँड्दाखेरि पनि गाडीमाथि पनि नदेखिने अरे छतमा पनि। अब यिनीहरूले गर्दा गर्दै माइक पनि नफुकाऊ भन्छन्, भनेपछि यिनीहरूले जिउन दिँदैनन्। अझै पनि सरकारी निकायका कार्यालयहरूमा यिनै पुराना पुराना चोरका चाहिँ नि के भन्छ अरे मान्छेहरू छन् काम गर्न। त्यस हुँदा यी लुटेराहरूले कसरी खतम गर्ने हो बालेन रवि भनेर यिनीहरू पछि परेका छन्। बिन्ती छ नेपालको युवालाई, बुढा भएका बुवाहरूले पनि 75% त बुझ्नु भएको छ, एकदम बुझेर हामीले चाहिँ नि यस्ता अपराधीहरूलाई हामीले भोट दिँदैनौँ भन्नुभएको छ। युवा दाजुभाइहरू प्लिज काङ्ग्रेस एमाले माओवादीका पछि लाउनु भयो भने दुःख पाउनुहुनेछ। हामीले त दुःख पाइहाल्यौँ, हाम्रो जिन्दगी त गयो, यही दुःख गरी गरी जो पनि भयो झेलियो, गयो, बित्यो, अब कति छ र बाँच्न। हुर्किँदै गरेको युवा, 20-22 वर्षको युवाको जिन्दगी नेपालमा एकदम राम्रोसित बिताउन पाउने समय बनाउनुपर्छ, वातावरण बनाउनुपर्छ। यस्तो मौका बार बार आउँदैन। अहिले चाहिँ नि सबै युवाहरू एकट्ठा भएर नयाँ स्वतन्त्र पार्टीलाई साथ दिएर अगाडि बढ्नुहोस्। पक्का पनि मैले आशा गरेको छु राष्ट्रिय स्वतन्त्र पार्टी बालेन रवि जस्ता मान्छेले देश बनाउँछन्, योग्य मान्छे छन्, पढे लेखेका छन्, सबै बुझेका छन्, देश विदेश घुमेका छन्। यो गवार बुढा नेताहरूले लामो वर्ष चाहिँ नि राजनीति गरे पनि यिनीहरूलाई चोर्न, लुट्न, ठग्न, नराम्रो धन्दा गर्न यिनीहरूलाई आउँछ, देश बनाउने आइडिया छैन मेरा भाइ हो। बिन्ती छ, यी बुढाहरू थियौँ देश बनाउने, गगन थापा बाख्रा चोर थियौँ पनि केही छैन। यो काङ्ग्रेस एमालेका पछि नलाइदिनुहोस्, माओवादी लुटेराका पछि नलाइदिनुहोस्। हे मेरा भाइ हो, हामी पनि पहिला तिनैलाई भोट हालेर दिएको, हामीले त नि छोड्यौँ, हामीले त बिन्ती गरेका छौँ। जन्मेदेखि पार्टी समाएर आएर भोट दिएकालाई त हामीले छोड्यौँ भने सम्पूर्ण नेपालीले छोडिदिनुहोस्। राम्रो मान्छेलाई मार्न यो तिनवटा बुढाहरूले कति पछि लगाएको छ, गुन्डाहरू पछि लगाएको छ रविलाई र बालेनलाई खतम गर्न। तर भगवानको चाहिँ नि एउटा शक्तिले मात्रै उनीहरू चाहिँ नि आजसम्म सकुशल छन् भगवान। त्यस हुँदाखेरि भोलि चाहिँ नि नेपालको सन्ततिमाथि खतरा हुन्छ। यो तिनवटा पार्टीले जित्यो र बहुमत पुग्यो भने, यो तिनवटा पार्टी मिलेर लुट्ने ठाउँमा गयो भने त्यहाँबाट फेरि रोडमा आन्दोलन गर्न जानुपर्छ। मागे यिनीहरूले केही पनि गर्दैनन्, गर्दैनन्। काङ्ग्रेस एमाले माओवादी जति नै रेटिनुहोस् तपाईँलाई, यिनले अरू बढी गन्दा धन्दा गर्छन्, यिनले राम्रो काम गर्दैनन् नेपालमा। काङ्ग्रेस एमाले माओवादीबाट देश बन्दैन। युवालाई मैले बार बार बिन्ती गरेको छु, बुवा आमा दाजुभाइ दिदीबहिनी सबै फेरिदिनुहोस्, साथ दिनुहोस् एकखेप राष्ट्रिय स्वतन्त्र पार्टीलाई। 5 वर्ष नगरेदेखि भोट नहाल्नु भन्नुभएको छ हाम्रो युवा दाजुभाइहरूले। प्लिज, भोट भनेको चाहिँ नि कसैको आफ्नो पेवा होइन, पार्टी भनेको पेवा होइन, आफ्नो घर परिवार होइन के। देश बिगार्नेलाई बहिष्कार गर्नुपर्छ क्या। त्यस हुँदाखेरि सबैजना एकट्ठा भएर भोट हाल्ने बेला ठ्याप ठ्याप घन्टीमा भोट लाएर आफ्नो भविष्य, देशको भविष्य बचाउनको लागि योगदान गर्नुहोला है।
गगन थापाको चाहिँ एउटा एकदम गोप्य सूचना आइसकेको छ। 52 करोड चाहिँ लिएर उहाँ अहिले सर्लाही आएको भन्ने कुरो सुनिएको छ। कहाँ सुनको सत्य हो? सर्लाहीवासी सम्पूर्ण मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको मत किन्नका लागि उहाँ आइराख्नु भएको छ। उहाँलाई मत किन्ने होइन, भारी मतले चाहिँ पराजित गराउनु होला। यस्तो उत्तानो टाङ पार्नुहोस् कि बर्खायाममा त्यो भ्यागुतोलाई फ्याट्ट हान्दाखेरि कसरी खुट्टा ठाडो पार्छ, त्यस्तै गरी ठाडो पार्नु होला।